पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला अब छुटन लाग्या। यो मैले गल्ती गरे हो नि त उहाँले भनिसक्नु भएको छ। अब त्यसलाई कति कोट्याउने, मैले गल्ती भयो, अझै पनि गल्ती भयो तर भन्ने कुराहरू उहाँले गर्नुभएको थियो कि। किनभनेपछि यो भाकाको कुराहरू गर्नुभयो, कहाँको भाका किन चाहिँ कुरा एकातिर अनि आफ्नो गल्ती एकातिर, अर्को चाहिँ त्यसलाई चाहिँ उहाँले थप कुराहरू गर्नुभएको थियो। त्यस कारणले मैले क्लियर गर्नु खोजेँ कि उहाँले जे भने पनि म सहँदै आएको मान्छे हुँ। मैले कहिले पनि उहाँले मेरो गीतहरू कैयौँ पटक चाहिँ धेरै ठाउँमा काहीँ प्रस्तुति दिँदा कसैले दिँदा नाउँ नभनेको, उहाँले आफैले पनि गाएको छ। उहाँले कसरी लग्नुभयो भने जम्मै सर्वेसर्वा उहाँ नै हो, आफै हो, उहाँ विज्ञ हो र अब उहाँलाई कसैको सल्लाह लिनुपर्ने जरुरी छैन भन्ने खालको सोचाइ हो जस्तो लाग्छ मलाई। साबुन छैन मैल जाँदैन, साबुन छैन मैल जाँदैन, पछुराके सिंह पिरती नलाई बाडुली। बेतकोट र पेटीकोट, बेतकोट भन्यो भने तपाईँको ठाउँको नाउँ बुझिन्छ, पेटकोट भन्यो भने तपाईँको के हो, आइमाईहरूले लगाउने त्यो बुझिन्छ। त्यस कारणले टङ स्लिपमा केही एउटा शब्द पनि स्लिप भयो भने असर पर्छ। तर यो त टङ मात्रै होइन, पुरै जिउै स्लिप भएको छ। रुनु भइमैकन दुत्या दसैँ त्यसै गया, रुनु भइमैकन दुत्या दसैँ त्यसै गया, परदेश गइकन बिर्स्यौ दाजु गाउँ घर, परदेश गइकन बिर्स्यौ दाजु गाउँ घर। यो आफ्नो कस्तो हुन्छ भने चाहिँ मलाई त के लाग्छ कि यो आफू अलिकता त्यो अर्काको अस्तित्व नस्वीकारेको अवस्था हो कि। कसैले राम्रो प्रस्तुति दिन्छ भने ल मेरो गीतबाट यसो भयो, यदि त्यसले आफ्नो गीतबाट प्रभावित गर्न सकेन, कसैले अरूले गर्यो भनेपछि उसले आफ्नो अस्तित्व घटेको जस्तो महसुस गर्छ। हेर्नुहोस्, त्यस कारणले उसले ल यो त मेरो गीत हो, तपाईँको गीत हो भने तपाईँले नै ख्याति प्राप्त गर्नुपर्ने नि त्यो गीतमा।
भनेपछि अहिले नन्दकृष्ण जोशीले गर्नुभएको र हिजो शम्भु राईले गर्नुभएको त्यो चिज एउटै हो, अर्काको अस्तित्व दुईटैले स्वीकार नगरे हो।
मलाई त एकदमै त्यस्तो बिल्कुल सही हो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी डेउडा क्षेत्रका बारेमा कुराकानी गर्न गइरहेका छौँ। खास गरी नेपाली साङ्गीतिक क्षेत्रको एउटा महत्त्वपूर्ण विधा डेउडाका सम्बन्धमा त्यहाँ उत्पन्न समस्याहरू, त्यसको विकास लगायत अहिलेका समसामयिक विषयवस्तुमा हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग वरिष्ठ लोक तथा डेउडा गायक भोजराज भट्ट हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
निकै व्यस्त हुनुहुन्छ होला, आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि इन्टरभ्यू दिनमै व्यस्त छु।
इन्टरभ्यू दिने भनेको पछिल्लो समयमा जुन तपाईँको एउटा विवादको कुरो उठेको थियो नन्दकृष्ण जोशीको सम्बन्धमा, त्यसैको स्पष्टीकरणका विषयमा हो।
हजुर हजुर, त्यसैमा व्यस्त छु भन्नु पऱ्यो अब यथार्थमा। आज विगत यो 4-6 दिनदेखि
यो विवाद त तपाईँहरूको मिलिसकेका होइन?
होइन, विवाद मिल्नु भन्ने कुराहरू के हो कि अब स्पष्ट रूपले उहाँले चाहिँ महसुस गर्नु पर्यो भन्ने कुरो हो क्या। स्पष्ट रूपले त्यसलाई चाहिँ नि ढाक्नलाई, त्यसलाई चाहिँ त्यसको बारेमा विभिन्न कुराहरूले त्यसलाई लेपपोत गर्नुभन्दा पनि स्पष्ट तरिकाले उहाँले चाहिँ नि यो मैले गल्ती गरेँ हो नि त उहाँले भनिसक्नु भएको छ। अब त्यसलाई कति कोट्याउने, मैले गल्ती भयो, अझै पनि गल्ती भयो तर भन्ने कुराहरू उहाँले गर्नुभएको थियो कि। किनभनेपछि यो भाकाको कुराहरू गर्नुभयो, कहाँको भाका किन चाहिँ कुरा एकातिर अनि आफ्नो गल्ती एकातिर, अर्को चाहिँ त्यसलाई चाहिँ उहाँले थप कुराहरू गर्नुभएको थियो। त्यस कारणले मैले क्लियर गर्नु खोजेँ कि यो भाका भन्ने कुराहरूको कुनै किसिमको सरोकार छैन त्यहाँ,
जस्तो तपाईँले गाउनुभएको पैया गोडन लागे र उहाँले दाबी गरेको चाहिँ अगाडि छन् रामचन्द्र पछाडि छन् सीता भन्ने गीतको भाका मिल्छ भन्न खोजे होइन, उहाँको दाबी त्यही हो नि।
बिल्कुल मिल्दैन। हेर्नुहोस्, खास म एउटा कुरो के भन्न चाहन्छु, मान्छेको अनुहार सबैको नाक जसरी तपाईँले भन्नुभयो नि, नाक छ, कान छ, आँखा छन्, मान्छे सबैका ती कुराहरू हुन्छन्। तर ठ्याक्कै भन्ने हो भने एकै नासको नाक त हुँदैन नि, नाक त छ, स्ट्रक्चर एउटै हुन्छ, तर ठ्याक्कै चाहिँ त्यो अनुसार कुन मान्छेको अनुहार कोसँग मिल्छ, मेरो गीत उहाँको गीतसँग मिलेको छ र कतै मैले गाएर पनि त्यहाँनिर स्पष्ट चाहिँ देखिन्छ मेरो गीतले जुन उठान गरेको छ, जुन प्रकारले राइजिङ फलिङ छ त्यसको, त्यो त फरक छ नि।
स्ट्रक्चर सबैको एउटै हुन्छ।
अनि त्यो लय चाहिँ भन्नुहुन्छ त्यो पनि फरक छ एकदमै। त्यस कारणले यसलाई चाहिँ म स्पष्ट के पार्न चाहन्छु भने यो उहाँले कुन के सोचेर चाहिँ यो प्रकारको चाहिँ अभिव्यक्ति दिनुहुन्छ। अझै पनि उहाँ माफी माग्नको लागि आउनुभयो, तैपनि उहाँले चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ मैले लय मिलेको कुराहरू गर्न खोजेको हो, यद्यपि मैले चाहिँ भन्न खोजेको होइन, तर
लय मिल्ने कुरा उहाँले गर्नुभयो, तपाईँको भनाइमा त्यो दुईवटा गीतको लय मिल्दैन।
बिल्कुलै मिल्दैन नि त्यो सुन्ने मान्छे अब यत्रो समाज छ
एउटा तपाईँहरूको सार्वजनिक बहस मैले पनि हेरेको थिएँ होइन, एउटा युट्युब च्यानलमा आएको थियो, तपाईँ नन्दकृष्ण जोशी अनि यज्ञराज उपाध्याय हुनुहुन्थ्यो। त्यो बिचमा यो मध्यस्थकर्ताको रूपमा जस्तो एउटा यज्ञराजजीलाई पनि राखिएको थियो र उहाँले चाहिँ तपाईँका दुईवटा गीतको टिप्पणी गर्दाखेरि तपाईँहरू दुईजनाको लय त अलिअलि मिलिहाल्छ नि भन्ने किसिमको उहाँको चाहिँ प्रतिक्रिया आएको थियो। तपाईँ त्यो बेला त केही बोल्नु भएन।
होइन, त्यहाँनिर लय उहाँले कसरी मिलिहाल्छ भनौँ, वास्तवमा भन्ने हो भने लय मिल्ने भनेको यज्ञराजजीको आफै उम्र्यो जिरा भन्ने गीत छ नि, त्यसमा मिल्छ। त्यो लय ठ्याक्कै मिलाउने हो भने त्यो लयसँग मिल्छ, ठ्याक्कै मिल्छ।
आफै उम्रो जिरा र नन्दकृष्ण जोशीले गाएको अगाडि छन् रामचन्द्र पछाडि छन् सीता,
हो, त्यो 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 लयसँग मिल्छ। त मेरो भैया गोडान लाग्या, ल हेर्नुहोस् यो कतातिर गएको छ यो गीत।
यस दुई लाइन गाइदिनुहोस् त, साह्रै मिठो लाग्यो फेरि।
भैया गोडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला अब छुटन लाग्या। यसको मेलोडी हेर्नुहोस् कति फरक छ। उहाँको रामचन्द्र भन्ने पनि उहाँले गाएको छ, मैले धेरै पोस्ट पनि गरेको छु, त्यो हेर्नुहोस्। सङ्गीत त्यो मलाई आउँदैन त्यो लय, किनभने त्यो खै कसरी गाएको छ होइन, मैले प्र्याक्टिस गरेँ भने गाउँला, तर मलाई याद छैन त्यो उहाँको त्यो लय मलाई एकदमै यादै छैन।
त्यो लय गाउन सकिन्छ? कि गाउन मन नलाग्या हो?
नै गाउँ होइन, उहाँले तल्लो खै कसरी त्यो लेभल भन्छ त्यो स्केलबाट गाउनु भएको छ होइन, त्यो मलाई त्यति राम्ररी चाहिँ आउँदैन त्यो। मैले एकैछिन सुन्यो भने म गाउँछु होला। अब त्यो भाका यसो हुन्छ, भाकाको कुरा अलग हो। फेरि राष्ट्रिय मिडियामा गइसकेपछि उहाँले चाहिँ गीत मेरो यो गीत मैले गाउँदाखेरि नारायण गोपाल नै भावुक हुनुभयो भन्ने अभिव्यक्ति दिँदाखेरि आम मान्छेलाई त के हो, वास्तवमा होला गीत पनि भावुक नै छ। अनि नारायण गोपाललाई चाहिँ यो एउटा निधन भइसकेको मान्छे, अब अहिले उहाँलाई सोध्थे, अब उहाँको निधन भइसक्यो हेर्नुहोस्। त्यस कारणले चाहिँ नि बडा चाहिँ अचम्मको कुरा उहाँले अभिव्यक्ति दिनुभयो। अर्को कुरो पनि म भन्न चाहन्छु, लैजाबुद्धि लाल पिछौडा भन्ने गीत छ जो, त्यो लैजाबुद्धि लाल पिछौडा उहाँले के भन्नुभयो भने यो चाहिँ गढवाली हो भन्छन् भन्यो। म त भन्दैन तर भन्छन् भने, कसले भन्छन् थाहा छैन मलाई। गढवाल नेपालमै थियो। हाम्रो डडेलधुरा, बैतडी, दार्चुला यी जिल्लाहरूको संस्कृति र गढवालको संस्कृति एउटै हो वास्तवमा भन्ने हो भने। पहिला त हाम्रो देशको सीमा त गढवालसँग थियो नि, भनेपछि यदि भए पनि यो विवादमा नआउने कुरो हो, तर यो त विशुद्ध चाहिँ हाम्रो डडेलधुराको शब्द छ। लैजा बुद्धि लाल पिछौडा बौरानी ओडली एकसरा गोडेका धान दोसरा गोडली। गढवाली शब्द यसमा कुनै देख्नुभयो? एउटा शब्द पनि गढवाली कुनै चाहिँ छ यसमा?
यसमा उहाँको भनाइ के हो जस्तो लाग्थ्यो भने सुन्दाखेरि बाहिर अरूले भन्छन् तर मैले त्यसको प्रतिवाद गरेँ।
होइन हो, त्यो भन्न खोज्नु भए मैले उहाँले भने पनि मैले भन्न त्यो भनेन भन्न खोज्नु भएको हो। कसले भन्थे, मलाई त अहिलेसम्म कसैले भनेन। म त्यसको गायक हुँ, मैले कति कार्यक्रममा त्यो गीतहरू गाइसकेको छु, लैजा बुद्धि लाल पिछौडी भन्ने। तर कसैले चाहिँ यो त कसै यो मिल्या छ र कसैसँग न शब्द मिल्या छ, न लय मिल्या छ, न कसैले यो पहिला गाएको हो। त्यो अहिले हेर्नुहोस् न, यो 30 वर्षपछि भनौँ, अब यो गाएको त 50 सालमा हो, मैले 50 भने 26 वर्ष, 26 वर्षको दौरानमा कसैले भनेन। उहाँले फेरि अस्ति चाहिँ नि ल ठिक छ नि त, म चाहिँ आफ्नो गल्तीको स्वीकार गर्छु भनेर आउँदाखेरि उहाँले चाहिँ यो अभिव्यक्ति दिनुभयो। फेरि पटक पटक यस्ता किसिमका अभिव्यक्ति दिँदै गऱ्यो भने उहाँ अझै पनि विवादमा नआउला भन्न सकिँदैन।
व्यक्तिगत रूपमा तपाईँ र नन्दकृष्ण जोशीको सम्बन्ध त पहिल्यैदेखि राम्रो त थियो नि, होइन?
एकदमै राम्रो, हाम्रो कहिले पनि चाहिँ नि सम्बन्धमा खल्लोपन आएन, कहिले पनि उहाँले जे भने पनि म सहँदै आएको मान्छे हुँ। मैले कहिले पनि उहाँले मेरो गीतहरू कैयौँ पटक चाहिँ नि धेरै ठाउँमा काहीँ प्रस्तुति दिँदा कसैले दिँदा नाउँ नभनेको उहाँले आफैले पनि गाएको छ। युट्युबमा इमेज च्यानलमा सर्च गर्दाखेरि यो भेटिन्छ। हेर्नुहोस्, श्रोताहरूलाई म भन्न चाहन्छु, इमेज लोक स्टारमा यस्ता कुराहरू हामी भेट्छौँ। किनभने सर्जकको जुन गीतहरू प्रस्तुति दिइरहँदा त्यसमा कसैको नाउँ भनेको छैन, मेरो मात्र होइन अरूको पनि, फलानाले गाएको यो गीत यसको चाहिँ नि भूमिका भनेर उहाँले जसरी आफ्नो भूमिका पार्नुहुन्छ नि, मैले गाएको यसो यो अवस्थामा यस्तो थियो भनेर त्यो देखिएन काहीँ पनि। र मेरो
उहाँले आफू बाहेक अन्य स्रष्टाहरूलाई, गायक गायिकालाई डेउडाका क्रेडिट दिन चाहनुहुन्न भन्न खोज्नु भयो।
उहाँलाई चाहिँ नि उहाँको अस्तित्वलाई स्वीकारेको देखिएन, काहीँ पनि देखिएन। अहिलेको यत्रो लामो अवधिसम्म पनि हेरिरहेको छु र हामीले कहिले पनि उहाँसँग व्यक्तिगत टाइपले भनेनौँ। ठिक छ, उहाँ चाहिँ अब अग्रज हो, पक्कै हो, उहाँ अग्रज
अग्रज हो, तर अग्रजले चाहिँ आफ्ना अनुजहरूप्रति गर्नुपर्ने जो व्यवहार माया हो त्यो तपाईँहरूले महसुस गर्न पाउनु भएको छैन।
बिल्कुलै बिल्कुलै नै। अहिलेसम्म अब त्यो म त अचम्म के लाग्छ भने अब यत्रो कति वर्षसम्म म पनि काठमाडौँमै बसिरहेको छु, कहिलेकाहीँ ल लोक संस्कृतिको लागि उहाँ कहिले भन्नुहुन्छ मैले धेरै दुःख पाएँ भने अस्तिको अभिव्यक्ति पनि तपाईँले देख्नुभयो होला, अति दुःख पाएको व्यक्तिले एक्लैले भारी उठाउनुपर्छ भने त्यो भारी कसैले अरूले पनि अलिकता सहयोग गर्छ नि, कहिले बसौँ यताउति, हामी चाहिँ नि कसरी अगाडि बढ्नुपर्छ लोक संस्कृतिलाई, हाम्रो विशेष गरी डेउडा संस्कृतिलाई अथवा सुदूरपश्चिमको संस्कृतिलाई अगाडि बढाउनको लागि केही कमी कमजोरी छन् कि अथवा त्यहाँ के हामीले अझै गर्न बाँकी छन् कि सरसल्लाहका कुराहरू छन्। उहाँले कसरी लग्नुभयो भने जम्मै सर्वेसर्वा उहाँ नै हो, आफै हो, उहाँ विज्ञ हो र अब उहाँलाई कसैको सल्लाह लिनुपर्ने जरुरी छैन भन्ने खालको सोचाइ हो जस्तो लाग्छ मलाई। त्यस कारणले हामीसँग कहिले सल्लाह गर्नु भने
यी विषयमा तपाईँहरूसँगै बसिसकेपछि त पहिला त बसाइ थिएन, अब तपाईँहरू थोरै समय भए पनि केही समय बसिसकेपछि अब मन माझिएको छैन?
होइन, मन माझियो, मन माझिनु भन्दा पनि मैले उहाँको त्यो दिएको जो अभिव्यक्तिको कुरा गर्दैछु, त्यहाँ पनि उहाँले जुन प्रकारले ठ्याक्कै भन्नु पर्ने कुराहरू नभनिकन अझै त्यसलाई लेप लाउने कोसिस गर्नुभएको छ कि, किनभने यो भन्नुको कारण यो हो भनेर कारण देखाउनु भएको छ, नत्र म
उहाँले माफ मागे पनि महसुस गरे पनि भित्री मनमा अझै पनि उहाँले त्यो गीतमाथि आफ्नो दाबी छोड्नु भएको छैन भन्ने तपाईँलाई लागिरहेछ।
अझै अफकोर्स यो किनभने उहाँले अझै यो लयको कुरा गर्नुभयो नि त, यो लय मैले त्यहीँनिर गाइदिएको छु, सुन्ने श्रोताहरूको उसमा छ, किनभने उहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, सारा श्रोताहरूले त यो मिल्दै मिल्दैन भनेको छ त, तपाईँ कमेन्टबाट थाहा पाउनुहुन्छ नि। यो सङ्गीतकार कुनै एउटा सङ्गीत सिकेको मान्छेलाई हामीले ठ्याक्कै ल भन्नुहोस् त भन्दाखेरि उहाँले छुट्टै दिनुहुन्छ, यो मिलेन, यो यसको नोट यहाँनिर छ
यो समस्या कहाँ हो भने अघि नै पनि मैले तपाईँलाई भने, तपाईँहरू तिनजना बसेको सार्वजनिक कार्यक्रममा यज्ञराज उपाध्याय जो तेस्रो पक्षका रूपमा त्यहाँ उभिएर आफ्नो कुरा राख्दै हुनुहुन्थ्यो, उहाँले दुईटा गीतको लय अलिअलि मिलिहाल्छ नि भन्नुभयो।
होइन, उहाँले कसो
त्यो भन्दाखेरि प्रतिवाद गरे तपाईँले पनि देखिएन, नन्दकिशोर जोशीले भन्ने त कुरै भएन।
होइन यसो भयो, उहाँले कसरी भन्नुभयो, अलिअलि मिलिहाल्छ भन्ने कसरी भन्नुभयो उहाँले स्पष्ट भयो
त्यो बेलामा किन प्रतिवाद गर्नु नगरे तपाईँले?
होइन। उतिखेर चाहिँ म अलि चुप्प लागेँ, किनभनेपछि अलिअलि भन्दाखेरि अब कुनै न कुनै जस्तै हामीले भन्यो नि प्रत्येक मान्छेको नाक कान आँखा त मिल्छ नि, ठ्याक्कै मिल्या त छैन। उहाँलाई पछि पत्रकार मित्रले सोधेको छ नि तपाईँले सिधा कुरा भनिदिनुहोस् भनेर, मिल्दैन भनेको छ नि त पछि पनि, त्यस कारण म चुप्प लागेँ। अब उहाँले पनि ठ्याक्कै चाहिँ यो मिल्दैन, यो यहाँनिर यो हेर्नुहोस् यसको राग यस्तो छ, यो लिरिक्स यस्तो छ भनेर उहाँले छुट्याइदिनु पर्ने हो खास त।
जस्ताको त्यस्तै मिल्दैन।
तर उहाँले पनि चाहिँ त्यहाँनिर अलिकता कुरा चपाएर त्यो कुराहरू स्पष्ट भनिदिनु भएन। पछि त्यो पत्रकार साथीले ल तपाईँलाई जो सोधिएको थियो, जुन प्रकारले तपाईँले भनेको थियो त्यो हिसाबले तपाईँ भनिदिनु, मिल्छ कि मिल्दैन भने नाइ नाइ मिल्दैन भनेर पछि त भन्यो। त्यस कारण म चुप्प लागेँ।
अब यो लोकमा लोकगीतका अथवा डेउडामा त भाकाहरू त अलिअलि मिलिहाल्छन् लयहरू, जस्तो अब तपाईँकै हिटसाली किरमडा खाइजाउँ जाउँ पात होइन होइन, यो छ होइन। अब त्यस्तै किसिमको नन्दकृष्ण जोशीको पनि डेउडा खेल्न लायकको एउटा अर्को गीत छ छमक्क छमक्क होइन, छमक्क छमक्क यो बाटो कहाँ जाने रहेछ। अब भिन्नता होला, तर त्यो बिचमा के मिलेको छ त भन्ने हिसाबले हेर्ने हो भने त केही न केही त अवश्य मिलाइ देखिन्छ।
सही। अब यसमा छमक्क छमक्क जो छ नि, छमक्क छमक्क सैपालगञ्ज यसरी माथि लगाएको छ होइन। अब मेरो के छ, हिट साले केन मडा खाइजाउँ जाउँ पात यसरी लगाएको छ। त्यसमा त मतलब चाहिँ नि मेलोडी फरक छ। यो मेलोडी त नेपाली हामी जति पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीहरूका गीतहरू छन् नि, प्रत्येक चाहिँ नि हरेक कुरा त्यो छुट्टै चाहिँ नि एकदमै एकातिर।
डिट्टो ठ्याक्कै लय मिलेको छ भने दाबी गर्नु पर्यो, अलिअलि मिलेको छ भने यसमा दाबी गर्नु गलत कुरा हो।
हो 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 हो। यो त हेर्नु, सुरुमा जो स्रष्टा हो नि, सुरुको त स्रष्टा एकदमै त्यसको त थाहै हुँदैन। यो गाउँमा गाइने गीतहरूको चाहिँ नि हाम्रो चाहिँ नि प्रायःजसो गीतहरू चाहिँ सङ्कलन पहाडबाट गरिएका हुन्छन् धेरैजसो। तिनीहरूको स्रष्टा भनेको हामीरा पुर्खाहरू हुन्। यो विशेष गरी ठाडी भाका। अब ठाडी भाका हाम्रो अहिले पनि गाइन्छ, विभिन्न किसिम अछामतिर एउटा गाइन्छ, बझाङतिर अर्को गाइन्छ, डडेलधुरातिर अर्को गाइन्छ। हाम्रो चाहिँ डोटी डडेलधुरा अछाम के अरे अछाम बझाङ पनि भनौँ, यो अर्को ठाडी छ कठैदैन भन्ने, त्यो पनि त्यस्तै छ नि। कठैदैन भन्ने कसैले चाहिँ सिधा गाएको छ, मैले चाहिँ कठैदैन दुनीका वर्षाले चल्दो राग फरक, मतलब त्यसको चाहिँ नि लय पुरा मैले फरक गरेको छु। त्यो कठैदैन सबै ठाउँमा गाइन्छ, त्यो कसैको आफ्नो चाहिँ नि मेरो हो भन्न सकिँदैन। तर मैले त्यसलाई आफ्नो पाराले गाएको छु, मैले त्यसलाई ट्विस्ट गरेर त्यो प्रकारले गाएको छु भने त्यस्ता धेरै गीत सृजना भनेको त्यो हो जो एउटा मिठास।
प्रभावित त भइहालिन्छ नि।
हजुर, त्यस कारणले यी गीतहरू चाहिँ नि अब यो अझै पनि चाहिँ नि यहाँ मिल्या छ उहाँ मिल्या छ, फलाना चाहिँ यसो भन्छन्, यो भन्ने अभिव्यक्ति चाहिँ त्यति राम्रो होइन। हेर्नुहोस्,
यो एकपटक उ भयो भने शम्भु राई र यो गलबन्दी गीत गाउने हाम्रो परियारजीको होइन, उहाँहरूको गीतले एउटा विवाद उत्पन्न गराएको थियो, त्यो अब डेउडामा पनि पुग्यो। भन्नुको अर्थ निष्कर्षमा के भने यो अलिअलि लय मिल्यो भनेपछि त्यसमा दाबी गर्नु भएन।
होइन, अलिअलि त तपाईँको सारा कुरा तपाईँ हिन्दी र नेपाली बोल्दाखेरि अलिअलि मिल्छ कि मिल्दैन? कहाँ से आए हो भन्यो कसैले भने कहाँबाट आउनुभयो, अनि तपाईँ यो हिन्दी यो हिन्दी भाषा हो कि कहाँबाट आउनुभयो भन्ने हिन्दी भाषा हो?
कहाँ त मिल्यो।
पक्कै होइन नि। अनि हाम्रो चाहिँ नि कहाँबाट आउनुभयो भने यो हिन्दी होइन भने जस्तै कहाँ से आयो यो नेपाली हो? पक्कै होइन। यो कमन सेन्सका कुराहरू हुन्। हेर्नुहोस्, हामीले हरेक कुराहरूलाई समाजमा एउटा सङ्गीत कसरी चाहिँ मिठो बनाउने भन्ने सर्जकले सोध्छ जहिले पनि। गीतहरूको मेलोडी बनाउँदाखेरि कसरी आम श्रोताले यसलाई राम्ररी एउटा मिठो पाराले बुझ्न सक्छन् भन्ने हिसाबले हामीले सृजना गर्ने, त्यसलाई क्रिएसन। अब त्यसमा मेलोडी त एक दुई पटक जो मेलोडी आउँछन् त्यसै मेलोडीलाई सातै सुरमा जो सातवटा सुर छन् नि त्यसैबाट गीत निस्किने हो नि, हजारौँ गीत निस्किन्छन्। त्यो जम्मै अलग कहीँनिर देख्नुभयो, हरेक इन्डियन गीतहरू पनि छन्, त्यसमा चाहिँ नि कहीँनिर कसैको केही मिल्या हुन्छ, कहीँनिर कसैको केही मिल्या हुन्छ। लोकगीतमा तपाईँ दोहोरी गीतमा हेर्नुहोस्, दोहोरी गीत कति छुट्टै छुट्टै छन् ल भन्नु त, कति एउटा पहिलो पाटो मिल्या हुन्छ, कसैको पछिल्लो पाटो मिल्या हुन्छ, यो त केही न केही त मिलिहाल्छ नि। तपाईँको दोहोरीमा पनि मिल्छ, आधुनिक गीतमा पनि मिल्छ, धेरैजसो यो पपमा पनि धेरै कुराहरू देखिन्छ नि। एकदमै एडिसनल एक्स्ट्रा भनेको त कहीँ पनि त्यस्तो देखिन्न।
त्यो त यत्रो विषय जान्दा जान्दै अझ यो क्षेत्रमा खारिएका, थाहा पाएका र यो समस्या आउँछ भन्ने बुझेका कलाकारहरूबाटै यो किसिमको समस्या किन सिर्जना भइरहन्छ त पटक पटक, डेउडामा पनि लोक क्षेत्रमा पनि?
यो आफ्नो कस्तो हुन्छ भने चाहिँ मलाई त के लाग्छ कि यो आफू अलिकता त्यो अर्काको अस्तित्व नस्वीकारेको अवस्था हो कि। कसैले राम्रो प्रस्तुति दिन्छ भने ल मेरो गीतबाट यसो भयो, यदि त्यसले आफ्नो गीतबाट प्रभावित गर्न सकेन, कसैले अरूले गर्यो भनेपछि उसले आफ्नो अस्तित्व घटेको जस्तो महसुस गर्छ। हेर्नुहोस्, त्यस कारणले उसले ल यो त मेरो गीत हो, तपाईँको गीत हो भने तपाईँले नै ख्याति प्राप्त गर्नुपर्ने नि त्यो गीतमा।
भनेपछि अहिले नन्दकृष्ण जोशीले गर्नुभएको र हिजो शम्भु राईले गर्नुभएको त्यो चिज एउटै हो, अर्काको अस्तित्व दुइटैले स्वीकार नगरे हो।
मलाई त एकदमै त्यस बिल्कुल सही हो। अब मलाई शम्भु राईजीको धेरै कुराहरू थाहा छैन, मैले त्यो हेरेन होइन। अब प्रकाश सपुतले ज्यूले राम्ररी प्रस्तुत गर्नुभयो, तर त्यो भाका मलाई थाहा छैन है। अनि त्यो अब भयङ्कर एकदमै चल्यो, सबैले मन परायो, त्यो त असल सब हाम्रो लागि त राम्रो हो नि, हामी त आनन्द लियौँ, समाजले त त्यसबाट त एकदम आनन्द लिएको छ, त्यस कारणले मन परायो, सेयर भयो, धेरै भ्युवर भए। अहिले पनि त्यो चाहिँ नि उहाँले वाइवाई कमायो।
हो,
अब त्यो वाइवाई कमाइसकेपछि कसैले चाहिँ ल मेरो गीत अब जलन भयो, त्यो चाहिँ मलाई अलिकता मलाई त्यस्तो लाग्छ।
जलन भयो।
हेर्नुहोस्, उहाँको अरू वाद विवादको बारेमा मलाई धेरै कुराहरू मैले थाहा पाएँ।
तपाईँको यो गीत बाहेक अन्य गीतहरू पनि विवादमा परेका छन् कि? कसैले त्यहाँ विवादमा पार्ने प्रयास गरेका छ कि, अथवा तपाईँका ती गीतहरूमाथि दाबी प्रस्तुत गरेका छ कि? यो त पहिया गुणन लागि भयो, यस्तै अन्य गीतहरू पनि तपाईँको के मारमा परेका छन्?
ने अरू गीत त मेरो कुनै पनि परेका छैनन्, तर अस्ति चाहिँ उहाँले के अभिव्यक्ति दिनुभयो भने लैजा बुद्धि लाल पिछौडा चाहिँ नि कसैले गढवाली हो भन्छन्, गढवाली हो भन्छन्, तर यो प्रश्न आएन कि गढवाली के हो, यो कसैले गाएको हो कि शब्द गढवालको छ कि के छ त्यहाँ, त्यो भन्नु भएन।
कस्तो गीतलाई कुमाउनी भन्छन्, कस्तोलाई गढवाली भन्छन्, कस्तोलाई चैतली भन्छन्, कस्तोलाई डेउडा भन्छन् भन्ने चिजहरू प्रश्न हुनु पर्यो।
त्यो मान्छेमा कन्फ्युज पार्ने कुरो कहिले पनि गर्नुहुन्न। हेर्नुहोस्, कुरा क्लियर गरिदिनुपर्छ। यो यस कारणले यो गीतलाई यसरी मान्छेले तपाईँको गढवाली भन्छन् भनेर भनिदिँदाखेरि ए कसैले हो त नि भन्न पनि सक्छ। अब यो मैले गाएको 50 सालमा, 50 सालदेखि गाउँदै आइरहेको छु, कहीँनिर केही विवाद भएको छैन। भर्खर अस्ति चाहिँ उहाँ विवादमा पर्नु, उहाँले मेरो गीतलाई दाबी गर्नु, मैले गाएको रेकर्ड गरेको भन्नुभयो। त्यसै गीतको माफी माग्नलाई फेरि चाहिँ आएर अझै चाहिँ नि माफी माग्नु त माग्नुभयो, तर फेरि आरोप लगाउनु भयो मलाई, फेरि विवादमा पर्ने काम गर्नुभयो उहाँले। कुरो त्यो हो।
यो गीत निकै चलेको गीत हो तपाईँको, यो दुई लाइन यो पनि सुनौ न, लैजाबुदी लाल पिछौडी।
हरबे हरे हरे काफलकी डाली काफलकी डाली ठौर ठौर बाङ्गी, मालजना गाली दिन्छे डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी तै बरली नाङ्गी, हबे लैजा बुद्धि लाल पिछौडी बौरानी ओढली, एक सरा गोड्याका धाना दोसरा गोडली हाय। अब यो गीतमा घुडबुड्याउने डबर्याउने भन्ने कुन गढवालमा गएर मान्छे भन्छन्, यो काफलकी डाली ठौर ठौर बाङ्गी भनेको ठाउँ ठाउँमा बाङ्गो, हाम्रो ठेट भाका छ। अब त्यो ठेट भाकालाई पनि गढवालको भाका भन्नुहुन्छ।
यस तपाईँ निकै सेन्सिटिभ हुनुहुन्छ है, जस अलिकति पनि आफ्नो विषयमा कसैले नकारात्मक टिप्पणी गर्यो भने सहन गर्न गाह्रो हुन्छ।
त्यो अफकोर्स यो म मात्रै होइन, कुनै पनि मान्छे यदि कुनै कुरा यो सृजना हेर्नुहोस्, यो हाम्रो परिचय जो मेरो एउटा अहिलेसम्मको लगानी हो, यो लगानीलाई कसैले चाहिँ नि भ्रष्ट गर्न चाह्यो, यसमाथि विवाद ल्याउन चाह्यो, जुन चाहिँ अहिलेसम्म विवादित नभएको कुरो आँच आउने खालका कुराहरू गर्न चाह्यो भने म मात्रै होइन, कुनै मान्छे पनि सेन्सिटिभ हुनु जरुरी छ, होइन?
कहिलेकाहीँ के हुन्छ भने मान्छेको इन्टेन्सन सफा नै हुन्छ, इन्टेन्सन खराब हुँदैन, तर टङ स्लिप होइन, त्यो भएर पनि कोही यस्ता चिजहरू आउँछन्, ती चिजहरूलाई यसो बुझिदिनु पर्दैन।
टङ भनेको जिब्रो, जिब्रो फिस्लिनु भन्छ टङ स्लिप। टङ स्लिप हुँदाखेरि शब्द फिस्लिन्छन्। तपाईँलाई म एउटा कुरा भनौँ, बेतकोट र पेटीकोट। बेतकोट भन्यो भने तपाईँको ठाउँको नाउँ बुझिन्छ, पेटकोट भन्यो भने तपाईँको के हो, आइमाईहरूले लगाउने त्यो बुझिन्छ। त्यस कारणले टङ स्लिपमा केही एउटा शब्द पनि स्लिप भयो भने असर पर्छ। तर यो त टङ मात्रै होइन, पुरै जिउै स्लिप भएको छ, सम्पूर्ण शरीर स्लिप भएको छ।
त्यो भए आउँदा टङ स्लिप होइन, त्यो चाहिँ इन्टेन्सन नै हो भन्ने भयो।
अच्छा, टङ स्लिप त केही शब्दहरू चाहिँ नि फिस्लिएको केही कुरा भन्दाखेरि त्यो अलिकता फरक पर्ने, त्यो अन्डरस्ट्यान्डिङमा भर पर्छ, ए हो त नि भन्दाखेरि अलिक गलत भयो होला। तर चाहिँ यो त जम्मै जिउ आफ्नो चाहिँ नि सबै कुरा स्लिप भएको छ त। मैले रेकर्ड गरेँ आउँ भन्दाखेरि त जम्मै स्लिप भएन।
तपाईँ मुद्दा मामिलामा जाने तयारीमा हुनुहुन्थ्यो, त्यो के भयो अब?
मैले मुद्दा भनेपछि कसरी जाने विचार हो, कानुनी उपचार, कानुनले के भन्छ त यस्ता मान्छेहरूलाई भोलिका दिन यी व्यक्तिहरूले अरूका पनि चाहिने सृजनाहरूलाई मेरो भन्ने बेर लाउँदैनन्। त्यस कारणले यो कानुनले यिनीहरूलाई अलिकता कुन प्रकारको व्यवस्था गरिएको छ त्यो अलिकता यिनलाई सचेत गराउने हिसाबले मैले त्यो निवेदन नै खल्तीमा हालेको थिएँ। तर बाई the way उहाँ आउनुभयो र उहाँले चाहिँ एकदमै महसुस गर्नुभयो बिल्कुल गल्ती भयो भनेर। अनि त्यसपछि गल्ती भयो भनेपछि अब त्योभन्दा के छ होइन, अनि सारा चाहिँ नि मिडिया
अन्तिममा गएर मिल्ने नै हो, मेलमिलाप नै हो।
होइन, कहिलेकाहीँ के हुन्छ भने मान्छेको त्यो स्वीकार अझै पनि सरी भनेपछि ए because भन्ने शब्द, किनकि यो कारणले, कारण देखाउनु भयो नि त, त्यो अझै चाहिँ गल्ती भए।
तपाईँले सरेन्डर नै गर्नु भन्ने खोज्नुभयो, सरेन्डर नै गर्नु पर्यो, आत्मसमर्पण।
हजुर नै हो त, यो मैले भनेको होइन, यो हुन त उहाँले भन्नुभएको छ यो गीत, फेरि यो गीत भन्यो उहाँले यो भाकाको कारणले भनेर फेरि कज देखाउनु भएको छ। कुरो के हो भनेपछि बिल्कुल कसरी बुझ्छ ल भन्नुहोस्।
देखाइएको कजमा पनि तपाईँलाई चित्त बुझाएको छैन।
यो गीत चाहिँ मैले रेकर्ड गराउँदाखेरि नारायण गोपाललाई साक्षी राखेर बितेको मान्छे जो चाहिँ बितिसक्नुभयो, उहाँलाई उहाँ भावुक बन्नु, आज उहाँ भए चाहिँ म जान्थेँ उहाँको।
त्यो गीत चाहिँ उरै छ, नारायण गोपाल भावुक भएको गीत भन्ने चाहिँ त्यो अगाडि छन् रामचन्द्र पछाडि छन् सीता भन्ने गीत गाउँदा नारायण गोपाल भावुक भएको भन्ने कुरो चाहिँ हो र हो, त्यो चाहिँ के हो भन्ने कुरो त्यतातिर मान्छेले बुझेका छन्। किनभने नन्दकृष्ण जोशीले व्यक्तिगत रूपमा मसँग पनि भन्दा त्यो अगाडि छन् रामचन्द्र पछाडि छन् सीता गीत रेकर्ड गर्दा नारायण गोपाल भावुक भएका हुन्, यो पहिला गुण लागेमा होइन।
रामचन्द्र अगाडि र सीता पछाडि भन्ने बित्तिकै भावुक हुने शब्द छ र कि?
अब त्यो गीतको सब ठिक छ, आफ्नो ठाउँमा छ त्यो। अब त्यसो भए के त, अब तपाईँले मुद्दा मामिला कुरा स्टप गर्नुभयो होइन?
होइन, अहिले अब मुद्दा मामिला म गर्दैन भनिसकेँ मैले। अब मुद्दा मामिला गरेर फाइदा हुँदैन त्यति। एकदमै रुष्ट मान्छे म पनि होइन, एउटा सङ्गीतकार हो, मतलब गायक मान्छे हो। मैले गायकको पीडा बुझ्छु, गल्ती गरेको एहसास गरिसक्नुभयो र गल्ती आइन्दा गल्ती नहुन् भन्ने हिसाबले यी कुराहरू बाहिर आएका हुन् र उहाँले प्रतिबद्धता जनाउनु भएको छ। आउँदा दिनहरूमा चाहिँ अब यस्तो म गर्दैन होइन, अब यो चाहिँ यसो यसो गल्ती भइहाल्यो भनेर उहाँले मिडियामै भनिसक्नु भयो। अब त्योभन्दा के भन्ने?
यो हाम्रो डेउडा क्षेत्रमा यो किसिमको तिक्तता विगतदेखि नै हो, पहिलेका स्रष्टाहरूदेखि लिएर पछिल्लो समयमा तपाईँ यो विवादमा अहिले पहिलोपटक मिसिनु भयो होला। अहिले यो कुराकानी गर्दाखेरि तपाईँको एउटा गीतमाथि आक्रमण भएको रूपमा तपाईँले बुझ्नुभयो यो आयो। यो चाहिँ किन डेउडा क्षेत्रका कलाकारहरू बढी एक आपसमा नमिल्ने, वैमनस्यता हुने, मनमुटाव हुने त्यो धेरै जसो देखिन्छ, यो किन भयो?
यो मैले भने नि अरूको अस्तित्व स्वीकार नगर्ने परिस्थितिमा हुन्छ। मैले तपाईँलाई म भनौँ स्पष्ट, मेरा गीत म कहिले ल्याइदिउँला, मैले गाएका गीतहरू धेरै अरूले त्यही पारामा गाएको छ, त्यही भाकामा गाएको छ, राम्रो राम्रो चलेको गीतहरू म कसैको बदनाम गर्न चाहँदैन, एकदम म कुनै दिन चाहिँ त्यो भनिदिउँला। तर मैले त्यो चुपचाप लागेर मैले भने यदि राम्रो गर्न सक्नुहुन्छ भने तपाईँ गर्नुहोस्, त्यो गीतबाट प्रेरणा मिलोस्।
प्रेरणा लिनुहोस्।
अब त्यो गीत चाहिँ मैले कुनै मञ्चमा मैले उहाँहरूसँग भनेको छैन, ठ्याक्कै पनि गाएको छ कति गीत त एकदमै मैले ठिकै छ, त्यो त्यतिकै तिनीहरू कहाँ गए गए त्यो गीत अहिले त्यहाँ तपाईँले सुन्नुभएको छ कुनै अक्षर त त्यो एकचोटि रेकर्ड गर्यो, रेकर्ड गरिसकेपछि अब त्यसको जो ओरिजिनल त आइसकेको छ भनेपछि पछि ती गीतहरूको कुनै अस्तित्वै भएन।
अनुमति लिएर गाउँदा त समस्या छैन नि, होइन? अनुमति नलिएर।
र कसैले बेटर बनाउँछ, राम्रो बनाउँछ मेरो गीत लिएर, अहिले भनौँ एक रिमिक्स हुँदैछ मेरो 4-5 वटा गीत,
ए, कसले गर्दा आफै
केहीमा म आफै गीत गाउँदैछु। अब त्यसमा बेटर कसरी बनाउन सकिन्छ भन्ने कुरोहरू छ, त्यसलाई रिमेड गरेर। र कसैले गर्छ भने भनौँ अब मैले मेरा अनुमति होइन कि मलाई थाहै नभएर कति रेकर्ड गरेका छन् गीतहरू, मैले
जस्ताको तस्तै?
धेरै जसो मिल्छ, तपाईँको 75% मिल्छ।
कुन कुन गीतहरू तपाईँका त्यसरी गएका छन्, नाम त भन्नु न।
त्यो मलाई अहिले सबै लेख तपाईँ सुनाएर फेरि अहिले म स्पष्टीकरण पुरा म दिउँला, यो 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 भनेर धेरै छन्, तर मैले कहिले अब्जेक्सन जाने ठिक छ। त्यस कारणले म त कसो भने अरूलाई हो
गीतहरूको रोयल्टी आइरहेको छ कि छैन तपाईँलाई?
गीतहरूको कहाँबाट आउँछ रोयल्टी? अब मेरा गीतहरू सबैले युट्युबमा हालेको छ, कसले कसले कहाँ हालेको छ, मैले त्यो पनि केही मतलब गरेको छैन।
आफ्ना सिर्जनाहरूको रोयल्टी त नेपालमा आउने गरेका छ नि त।
अब त्यो कसले कसले आफ्नो च्यानलमा राख,
मान्छेले आफ्ना गीतहरू बनाएर युट्युबमा राखेर युट्युबबाट पनि कमाइ गर्छन्, सम्बन्धित कम्पनीबाट रोयल्टी बुझ्छन् स्रष्टाहरूले, तपाईँको आउँदैन?
म मेरो केही पनि आउँदैन। मेरा गीतहरू अरूले कसले कसले धेरैले हालेको छ, अब त्यहाँबाट उनीहरू खान्छन्। म पहिला पनि मेरा गीतहरू जब 2050 सालमा रेकर्ड भयो त्यतिखेरका त्यो डबिङ गरेर कैयौँले चाहिँ नि त्यहाँबाट चाहिँ नि कमायो भनौँ। अनि त्यहाँ पनि म बोलेन, डबिङ गऱ्यो, धेरै चाहिँ नि इलिगल टाइपले चाहिँ नि उनीहरूले त्यो मेरो चाहिँ गीतहरूको बजार एकदमै चाहिँ नि उनीहरूले बनायो।
त्यो बिचमा त तपाईँ राम्रा राम्रा गीतहरू निकाल्नुभयो, गाउनुभयो अनि आफू विदेश जानुभयो त। अनि
विदेश त धेरै पछि गयो भने, विदेश त तपाईँको 68 के अरे 58 59तिर गएको हुँ म,
कति वर्ष बस्नुभयो तपाईँ?
5 वर्ष।
कुन देशमा?
अमेरिकाको एउटा सानो आइल्यान्ड,
5 वर्ष बसिदिनु भयो त्यहाँ गएर।
त्यहाँ बस्नु बाध्य भन्नाले अब बाध्य होइन, अब यसो रहर लाग्यो, यसो विदेशको अनुभव।
अमेरिका गइसकेपछि त मान्छे फर्किँदैन नि। अहिले पनि अमेरिका धेरैजसो नेपालीहरूको सपनाको देश हो, तपाईँ गएर पनि फर्किनुभयो।
होइन, यसो छ कुरो के छ भने सबैमा एउटै नासको चाहिँ मानसिकता हुँदैन, इच्छा हुँदैन, आकाङ्क्षा हुँदैन। मेरो घरमा मेरो श्रीमतीले दुध राम्रो मान्दैन, मलाई दुध एकदम राम्रो लाग्छ, म सधैँ दुध र रोटी खान्छु, उसलाई दुधै राम्रो लाग्दैन। मेरो छोरी छ नि, उसले मासुै खाँदैन। अब अरूहरूले मासु खान्छन्, मासुको पनि कसैले चिकन राम्रो मान्छ कुखुराको, कसैले खसीको। त्यस कारणले
त्यसमा पनि अझ अङ्गहरू कसैलाई ह्याकुलो मनपर्ने, कसैलाई फिला मनपर्ने, होइन?
हो।
त्यसको पनि छनौट छ नि।
अब मेरो कसो भयो भने म अमेरिकाको पनि एउटा सानो आइल्यान्डमा जहाँ कति कुराहरू मेनल्यान्ड भन्छ, मेनल्यान्डभन्दा आइल्यान्ड भनेको एक सानो टापु हो, त्यो टापुमा थिएँ।
टापु
त्यस कारणले पनि म चाहिँ आएँ।
फर्किसकेपछि तपाईँलाई किन फर्केछु भन्ने जस्तो त भएको छैन।
होइन होइन होइन, त्यस्तो अब यो आफ्नो परिवार छ, मेरा बच्चाहरू हुर्किसके, ठुला भइसके, उनीहरू चाहिँ नि सानोमा मैले छोड्दाखेरि र म आइसकेपछिको बिचको दौरान मैले मिस गरेँ। यदि म नआएको भए मेरो केटीकेटीहरूले आफ्नो बाबुको मायाबाट वञ्चित हुन्थे, त्यो महसुस गरेँ। म खुसी भएँ कि अब घरमा चाहिँ नि केटीकेटीहरूलाई चाहिँ नि जुन माया दिनुपर्थ्यो त्यो दिएँ, परिवारसँग बस्न पाएँ, त्यो नै मेरो उपलब्धि हो।
एकदम एकदम
अब मैले आफ्नो खुसीको लागि विदेशतिरै पलायन भइदिएको भए मेरा बच्चाहरूले, मेरो समाजले, मेरा दाजुभाइहरूले के पाउँथे भन्नु।
एकदम भावुक कुरा, राम्रो कुरा। यो चाहिँ नि गायन बाहेक के गरिरहनु भएको छ?
अहिले त म केही पनि गरेको छैन हेर्नुहोस्, आजभोलि केही पनि गर्दैन म। त्यो पहिला अलिअलि काम यो कहिलेकाहीँ ट्रान्सलेसन गर्ने, कहिले अब कन्सर्टहरू कहिले भयो भने त्यतातिर जान्छु। अहिले फिलहाल चाहिँ मैले गरेको भने केही पनि छैन।
जीवन चल्नु परेन, त्यो पनि काठमाडौँमा यस्तो मोस्ट एक्सपेन्सिभ सिटी हो यो।
अनि अहिले त मेरो छोरा इन्जिनियर छ, उसले काम गर्छ, उसले चाहिँ नि घरको
ए छोराले कमाएर ल्याउने भइसक्यो,
छोरा त अब 6 महिना भइसक्यो इन्जिनियर भएको, अब उसले काम गर्दैछ अनि उसले मेन्टेन गरिहाल्छ मलाई। त्यस कारणले त्यति ह्यान्ड टु माउथ गर्न अप्ठ्यारो छैन मलाई।
जे होस् एउटा राम्रो संस्कार बच्चालाई दियो र उनीहरूलाई त्यो किसिमको वातावरण बनाइदिएपछि रिजल्ट के हुन्छ भन्ने कुरा तपाईँ साक्षी हुनुहुन्छ।
हजुर त्यही हो। अब अहिले मैले आएर मेरो केटीकेटीहरूलाई राम्ररी त्यो माहौल क्रिएट नगरेको भए सायद छोराछोरीको अवस्था के हुन्थ्यो। अहिले उनीहरू पनि खुसी छन्, म पनि खुसी छु, हाम्रो इष्टमित्र पनि खुसी छन्। अनि अब हाम्रो चाहिँ प्रशंसकहरू, हाम्रो शुभचिन्तकहरू, केही गीत गाउन सकेँ मैले, फेरि आएर पनि मैले गीत गाएको छु। अनि त्यसपछि अहिले पनि निरन्तर रूपमा अझै म रेकर्ड गर्नेवाला छु।
आफ्नो लगानीमा गाउने कि अरूले लगानी गरिदिएर गाउने?
अहिले चाहिँ अरूले लगानी गरेर गाउँछु म। कति मैले यो धेरै गीतहरू गाइसकेँ बिचमा, तर अरू साथीहरूले लगानी गरेर अहिले हामीले आफू पाइन्छ पाइन्छ, एकदम पाइन्छ।
पारिश्रमिक सहज रूपमा पाइन्छ कि पाइँदैन? बार्गेनिङ गर्नुपर्छ कि आफै दिन्छन्?
होइन, म बार्गेनिङ गर्दैन।
होइन, उनीहरूले
नै नै, उनीहरूले थाहा छ उनीहरूलाई, अब त्यो अनुसारले मलाई खुसी पारेर त्यो हिसाब हो त्यो हो त्यो हो।
उनीहरूको हैसियत इच्छा के कस्तो छ त्यो अनुसार आपसी समझदारीमा।
हजुर हजुर हो।
पछिल्लो समय तपाईँले रेकर्ड गरेका गीतहरूमा तपाईँलाई आफूलाई चाहिँ अलिकति गत परेको राम्रो लागेको गीत कुनै छ? सुन्नु भने
मलाई थियो, म अहिले हालसालैको मेरो मोबाइलमा छ होला त्यो, बजाउन सकिन्छ। तर अहिले
ठिक छ, मोबाइललाई मोबाइलमै रहन दियो, सम्झना छ भने मात्रै।
म त यो अहिले इन्टरभ्यू दिँदा दिँदा मेरो घाँटी नै सुकिसकेको छ हेर्नुहोस्। यो बोल्दा बोल्दा फोनमा 24 घन्टा चाहिँ नि यहाँबाट उहाँबाट फोन आउँछ, घाँटी सुकिसकेको छ। गीत गाउँदाखेरि नि एकदम क्र्याकल भोइस भयो।
त्यो छ, त्यो भए पनि त्यसको छुट त तपाईँलाई हामी दिँदैनौँ होइन। अलिअलि त तपाईँ अगाडि आइसकेपछि दुई चार लाइन गाउनै पर्ने हुन्छ। तपाईँले दर्जनौँ धेरै गीतहरू गाउनुभयो होइन, लगभग तपाईँले गाएका सबै गीतहरू हिट छन्। ती पुराना पुराना गीतहरूमध्ये पनि एउटा गीत थियो कि त्यो मलाई पनि विशेष मनपर्ने, नलाई बाडुली भन्ने होइन, बाडुली एल्बमको बडा यो खतरा गीत थियो, एकदम राम्रो। त्यो चाहिँ म तपाईँको स्वर जति नै भाँसिएको भए पनि गाउन लगाउँछु।
त्यो शब्द चाहिँ साबुन छैन मैल जाँदैन, साबुन छैन मैल जाँदैन, पछुराके सिंह पिरती नलाई बाडुली, पछुराके सिंह पिरती नलाई बाडुली, कोल छाडे 6 महिना भइगयो कहाँ छै परदेशी पिरती नलाई बाडुली। ए
एकदम राम्रो। यो अहिले दसैँ तिहारको समय पनि छ होइन, तपाईँको एउटा गीत छ राधिका हमालसँग मिलेर तपाईँले गाउनुभएको दुत्या दसैँ भन्ने, त्यो पनि दुई लाइन गाइदिनु पर्यो।
हजुर, यो बहिनीले र भाइले चाहिँ यो भाइटिकामा भेट नभएको अवस्थामा आफ्नो पीडा उसले विदेशबाट र बहिनीले स्वदेशबाट पोखेको एकदम यो पनि साह्रै मार्मिक गीत छ। हेर्नुहोस्, म आफै यो गीत सुन्दाखेरि साह्रै मार्मिक हुन्छु, मतलब भावुक हुन्छु। फेरि यो भावुक शब्द
भावुक भन्ने बित्तिकै नन्दकिशोर जोशीको याद आउँछ होइन?
यो कस्तो छ भने मलाई शब्दहरूको अलिकता आफूले गाएर जम्मै, फेरि यी गीतहरू चाहिँ मञ्चमा धेरै चाहिँ अब डुइट छन्, त्यस कारणले म आफ्नो गीत एउटा मेरो कमजोरी के छ भने धेरै सुन्दैन, एकचोटि गाए भइहाल्यो। म अक्सर मेरो यो कमजोरी हो, मैले गाएका गीतहरूको यो वर्डिङ थाहा नहुनुको अर्थ के हो भने म प्रायः एक दुई पटक त्यो रेकर्डिङको
जहाँ गायो गाएपछि सक्यो, त्यसपछि अर्को जिन्दगी सुरु भयो।
एक दुई रेकर्डिङ गऱ्यो, रेकर्डिङ गरेपछि धेरै म सुन्दैन, अर्काका गीत सुन्छु म, नयाँ कसरी गाउने भन्ने कुराहरू मेरो दिमाग हुन्छ। तर चाहिँ यो गीतहरू चाहिँ कण्ठ गर्नुपर्ने यो मेरो कमजोरी पनि जस्तो लाग्छ मलाई, किनभने कसैले आग्रह गर्यो भने ठ्याक्क गाउनुपर्छ। यो म अब यो धेरै कुराहरू सिकिँदैछन्, त्यस कारणले यो गीत चाहिँ के छ भने बहिनीले भाइलाई,
र दाइले बहिनीलाई
दाइले बहिनीलाई गाएको छ। यो गीत चाहिँ के
रोनु।
रुनु भई मैकन भनेर चाहिँ नि बहिनीले एकदमै भावुक भएर रुनु भई मैकन दुत्या दसैँ त्यसै गया, रुनु भई मैकन दुत्या दसैँ त्यसै गया, परदेश गइकन बिर्स्यौ दाजु गाउँ घर, परदेश गइकन बिर्स्यौ दाजु गाउँ घर। त्यो बहिनीले भनेको छ। अब भाइले परदेशको काम कम्पनीको जागिर मेरो, परदेशको काम कम्पनीको जागिर मेरो। त्यो अर्को लाइन के त्यो प्रकारको छ।
ठिक छ, ठिक छ, ठिक छ। यो धेरै जसो के डेउडा गीतमा लय आफै बनाउनु पर्ने हुन्छ, शब्दहरूले लेखे पनि तपाईँहरूको के हो?
म धेरै जसो लय आफू बनाउँछु। लय चाहिँ म एकदम चाहिँ हार्मोनियममा बसेर ठ्याक्क ठ्याक्क कहाँ सुन्दर मेलोडी आउँछ त्यो म खिचेर एकदम चाहिँ त्यसलाई धेरै धेरै प्र्याक्टिस गरेर अनि सुनाउँछु अरूलाई, जो खास सङ्गीत सम्बन्धी अलिकता ज्ञान छ उहाँलाई सुनाउँछु यो लयमा मिठास छ कि छैन। अब त्यस कारणले प्रायः जसो मैले गाएका लय भाका गीतहरू मन पराउने कारण त्यो हो। मैले कसैको गीत ट्याप्प ल्याएर गाइदियो भने त्यो पहिला आइसकेको छ यार बेकार भन्छन्, त्यो उसले अलिकता बसेर त्यो लयले अरूको फिलिङ्सहरूसँग टच गर्छ कि गर्दैन, त्यस प्रकारले म गाउँछु।
खास गरी यो लोक डेउडा भनेको त गाउँ सहर कुना कन्दारामा के कस्ता लय छन् त्यहाँबाट टपक्क टिपेर त्यही गाउने होइन र?
होइन, लोक डेउडा भन्नाले अब डेउडाका पाटाहरू थुप्रै छन्। अब खेलमा मतलब त्यो खेलिने डेउडा अलग छ, अब डेउडामा चाहिँ अरू पाटा पनि छ, लोकगीत पनि छ नि, जस्तै
गाउँबाट टिपेर ल्याएर पनि हुने भयो, कतिपय यहाँ कोठामा बनाएर पनि गाउँमा छरिने भयो, दुवैतिर हुने भयो।
आफू गाउँ भन्नाले त्यो गाउँको रुख बिरुवा त्यहाँका घरले होइन, गाउँमा पनि मान्छेले हो, हामी जस्तै मान्छेले। त्यो जो सर्जक हुन्छ, अब गाउँको त्यो सर्जक काठमाडौँतिर आयो भने यहीँ बनाउन सकिन्छ नि, हो कि होइन?
कस्तो राम्रो कुरा हो।
अब मैले बनायो भने गाउँकै अब वहीँ बनाउनु पर्छ भन्ने जरुरी छैन। त्यस कारणले अब यो कुरो कसो हो कि हामी पहिलाको कुरा गर्छौँ, पुर्खाहरूले बनाएको जो हामी चाहिँ नि गौराको बेला बुढेली हुन्छ, बुढेलीको बेला जात हुन्छ, जात्रा हुन्छ, त्यो जात्राको बेला त्यो गाइने गीतहरू किन उनले सृजना हुन्छ, उनले बनाएको हुन्छ, त्यही गीत अरूले त्यसलाई फलो गर्ने हो। र त्यसमा पनि सर्जक त समय समय उब्जिरहन्छन् नि, पैदा भइरहन्छन् नि। पहिला सर्जकले त्यो बनाए, अहिलेका सर्जकले नयाँ बनाउँदैछन् भनेपछि ती मात्रै सीमित भएन, अहिले पनि हामी बनाउँदैछौँ त, हामीले पनि धेरै रचना गरेका छौँ। अब जो लैजा के अरे जौपात भन्ने काहीँ पनि गाइँदैन। हेर्नुहोस्, यो मैले सिर्जना गरेको गीत हो, यो काहीँ कुनै ठाउँमा पनि, यो कुनै जिल्लामा पनि।
दुई लाइन त्यसको हाम्रो दर्शकलाई पनि राम्रो हुन्छ।
हिटसाले केन मला खाइजाउँ जौपात पारे बनाइनाका, लौ मैले क्या भण्या भणबाज, कैखी भणी क्या हुन्या हो जौपात, कुरा मनाइनाका, लौ मैले क्या भण्या भणबाज। यो गीत हो।
बडो एकदम गजब। अब के भने हामीले कुराकानी गऱ्यौँ, हाम्रा स्रष्टाहरूको नन्दकृष्ण जोशीको बारेमा अलिक बढी नै हामीले छलफल गऱ्यौँ। अब तपाईँको दृष्टिमा, तपाईँको मूल्याङ्कनमा के हाम्रा सिनियर कलाकारहरू उनीहरूको पनि यसो मूल्याङ्कन गरौँ। सुरु गरौँ यज्ञराज उपाध्यायबाट। उहाँका गीतहरू, व्यक्तिको राम्रो नराम्रो भन्नुभन्दा पनि उहाँका सिर्जनाहरू, उहाँका गीतहरू तपाईँलाई कस्तो लाग्छ?
राइजोमा उहाँको सिर्जना हो र त्यो गीत एकदमै राम्रो छ, त्यसले पहिचान बनाएछ सुदूरपश्चिमको एकदमै एउटा आइडेन्टिटी। अब त्यहाँ कुनै ठाउँमा पनि मैले देखेको अब सत्य कुरो हो यो, डेउडा भन्ने बित्तिकै राइजोमाको नाउँ आउँछ, यो 100% सही हो। अनि यो सिर्जनाको म तारिफ गर्छु एकदम एकदमै। यो कस्तो एउटा नयाँ ब्रान्डको गीत आयो जुन चाहिँ डेउडा इतिहासमै भनौँ एउटा उथुल पुथुल भयो
देउडासँग जोडिएका मानिसहरूभन्दा पनि त्योभन्दा बाहिरका मानिसहरूलाई पनि राइजुमा भन्ने।
हो, यसले समेट्यो, यसले डेउडा के हो मान्छेलाई एउटा क्युरिसिटी, मान्छेलाई आकर्षण गर्यो। त्यस कारणले यसको म यो गीतलाई एकदमै म प्रशंसा गर्छु। र उहाँको
बाँकी गीतहरू, उहाँको गायकी
गायकीको सम्बन्धमा मैले जज गर्नु मिल्दैन हेर्नुहोस् मिडियाबाट, त्यो श्रोताले गर्ने कुरो हो। म गायक हो, उहाँ टिप्पणी गर्यो भन्ने हुन्छ र म चाहिँ उहाँको बारेमा अथवा कुनै अरूको बारेमा पनि यो मञ्चबाट अहिले यो मतलब चाहिँ मिडियामा कसैको बारेमा म चाहिँ जज गर्ने दिन यदि आयो, त्यस्तो अवस्था आयो भने म त्यहाँ के कमेन्ट गरौँला कसैको पनि के कसो छ भनेर।
फेरि टिप्पणी गर्यो भन्ने हुन्छ होइन?
तर चाहिँ नि अहिले चाहिँ यसबाट एकदमै एकदमै
बोल्दा के हुन्छ भन्ने कुरो थाहा भइसकेको छ। अब यो राइजुमा बाहेक उहाँका अन्य गीत तपाईँलाई मनपर्ने गीत के हुन् यज्ञराजजीका?
मलाई राइजुमा धेरै मनपर्छ भन्नु,
उहाँका अघि नै एउटा कुरो पनि आएको थियो नि, आफै उम्रे जिरा भन्ने ठाडी भाका उहाँले लोचन भट्टराईसँग गाउनुभएको, त्यो पनि निकै चलेको गीत हो,
त्यो पनि राम्रो छ, त्यो पनि राम्रै छ।
राम्रै छ त्यो, राइजुमा जस्तो छैन।
राइजोमाको त कहाँ त्यो मूल्याङ्कनै हुँदैन। राइजोमा यति राम्रो गीत छ, त्यसको ट्युन जो छ नि भाका एकदमै राम्रो छ। यो मैले मात्रै होइन, सबैले मन पराएको हो कि यो मेरो आप।
तपाईँको मूल्याङ्कनमा नरेन्द्र राज रेग्मी कस्ता गायक हुन्?
नरेन्द्र राज रेग्मी एकदमै राम्रो गायक हुन्। उहाँले सिर्जना गर्न एकदमै असल असल गीतहरू दिनुभएको छ, राम्रो सिर्जना गर्नुभएको छ। उहाँ एकदमै असल व्यक्तिको रूपमा लिन्छु म, विशेष गरी डेउडा क्षेत्रमा शालीन व्यक्तित्व र उहाँले जुन प्रकारले गीतहरू प्रस्तुत गर्नुभएको छ हाम्रो इतिहासमा एकदमै सोसियल उसमा चाहिँ सामाजिक परिवेशमा रहेर र समाजका विकृतिहरूदेखि लिएर अनि त्यहाँका हरेक चाहिँ ठट्यौलीपनदेखि लिएर त्यहाँका सम्पूर्ण अवस्थालाई जनाएको गीत छ। जस्तै भनौँ अब उहाँले गाउनुभएको चैरमुसी चैर, चैरमुसी चैरमा एकदमै धेरै गहकिलो कुरो छ त्यहाँ। हुन त मुसाको बयान छ होइन, तर त्यसको भित्र त्यो एकदमै ब्याकग्राउन्ड बोकेको गीत छ। त्यस्तै परदेशी भन्ने एउटा क्यासेट निकाल्नु भएको थियो।
कथा छ त्यसको।
परदेशीमा चाहिँ नि कुनै व्यक्ति विदेशतिर जान्छ र विदेशतिर गइसकेपछिको पीडा देखाएको छ यो हाम्रो यो सेक्युरिटी जब गर्दाखेरिको। अनि त्यसपछि जाने बेला बाटोमा त्यो इन्डियन जो ढाबाहरू हुन्छ त्यहाँ ठगिएको कुरादेखि लिएर उहाँले धेरै कुराहरू त्यो चित्रण गर्नुभएको छ।
उहाँको थुप्रै छन्, अब दाडिम चौका ढोलपैरा भन्ने बहुत चलेको होइन, ढुकुराञ्चडी,
कति राम्रो गीत छ। ढोकुरान्चरी मलाई मनपर्ने हो, तपाईँले भन्दाखेरि ढोकुरान्चरी असाध्यै मनपर्ने गीत हो मलाई।
त्यो दुई लाइन सम्झना छ? शब्द जे भए पनि हुन्छ, लय न हो।
ढुकुरान्चरी सन्चो छ कि बेसन्चो छ रान्चरी, क्या छ साईको हाल, ढुकुरान्चरी के अरे परदेशको के भनेर भनेको छ त्यो जे होस् एक लाइन
ठिक छ, ठिक छ, एकअर्काप्रतिको सम्मान न हो यो स्रष्टाहरूको।
होइन। यो त जो यो राम्रो मूल्याङ्कन हेर्नुहोस्, मूल्याङ्कन गर्ने म मात्रै होइन, समाजले गर्छ, देशले गर्छ। यो कुरा त उहाँले एकदमै कालजयी गीत गाएको हो नि।
ठिक छ। अन्तराम विष्टजी चाहिँ
अन्तराम विष्टका पनि राम्रा गीत छन् एकदमै। उहाँले गाउनुभएको गीतहरू चाहिँ नि मलाई मन परेको गीतमध्ये छम छमला चैतका चर्किला घाम छम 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 छमला भैँसी तिसाइरै हो दादा छम छम छमला भाइटिकामा भेट भएन छम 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 छमला बहिनी रिसाइरै हो दादा छम। यो गीत मलाई मन परेको उहाँको।
अब यी हामीले नाम कुरा गरौँ, थुप्रै अन्य गायक पनि छन्, गायिकाहरू छन्, डिक्रा देवी, हरिणा सब थुप्रै छन्, सबैको एक एक गरेर साध्यै लाग्दैन होइन। मैले यो किन गरेको भने यी मध्ये प्रायः सबै निष्क्रिय छन् अहिले।
अन्तराम विष्टजी निष्क्रिय, यज्ञराज उपाध्याय पनि निष्क्रिय, नन्दकृष्ण जोशी पनि निष्क्रिय। मञ्चमा होलान्, भाषण होलान्, आफ्ना पुराना गीत गाउलान्, तर नयाँ सिर्जना छैन, होइन? तपाईँ त गाइरहनु भएको छ, हामीले कुरा पनि गऱ्यौँ, तपाईँ त आफूलाई सक्रिय मान्नुहुन्छ नि।
होइन, म त गाइरहेको छु, मेरो आउँछ पनि, अस्ति पनि गाएँ म, त्यो गाएको चाहिँ नि उसमा देखाउँला, त्यो न्याउली पाताला भन्ने भर्खर गाएको गीत हो। त्योभन्दा अगाडि पनि मैले चाहिँ नि
न्याउली पाताला मैले सुनेको छु, दुई लाइन सुनाउँ त, गाइदिनुहोस् त।
त्यो मैले भने नि त्यो
न्याउली पाताला यस्तो छ।
त्यही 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 प्रकारले मैले त्यो युट्युबमा राखेको छु। श्रोताहरू यदि हेर्न चाह्यो भने युट्युबमा त्यो भेटिन सकिन्छ। मैले गाएको अर्को रङ्गुन छाला भन्ने तपाईँ यो वर्ष मैले 3-4 वटा गीत गाएको छु र सायद यो केही यो महिनाभित्र भनौँ एउटा गीत चाहिँ अर्को म बनाउँदैछु। म चाहिँ यसैमा यो सृजना खाली समय भने घरमा चाहिँ हार्मोनियम गुनगुनायो अनि ठ्याक्क चाहिँ कसरी गाउने भनेर यसमा चाहिँ नि अलिक समय बढी,
न्याउली पातालोको शब्द याद छैन,
शब्द याद छैन, भर्खरै गाएको त्यो।
किनभने त्यसको मेलोडी एकदम राम्रो छ कि, त्यो भएर भने मैले।
हो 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 त्यो मैले भने नि मैले
तपाईँका गीतहरू तपाईँलाई भन्दा मलाई बढी थाहा छन् क्या हो।
म एकचोटि रेकर्ड गऱ्यो, एक दुईपटक सुन्छु, त्यसपछि म किनभने आफ्नै गीत के सुन्ने भन्ने हिसाब छ क्या मेरो। बरु नारायण गोपालका गीतहरू याद होलान् मलाई, अरूले गाएका कुमार दाईका गीतहरू याद होलान्, अरूका आफ्नो गीतहरू मलाई एकदम खै किन यो मेरो कमजोरी जस्तो लाग्छ मलाई।
अघि नै मैले कुरा गरेँ। यो अघि नाम लियो, यी तिनजना गायक निष्क्रिय भए हुन् कि होइनन् अहिले? अन्तरामजी, गिराजी र नन्दकृष्ण जोशी, नरेन्द्र रेग्मी पनि।
होइन, त्यो मैले भन्नुभन्दा अब नरेनजी त अहिले मैले देखेको उहाँ कहिलेकाहीँ सुटिङ गराइराख्नुहुन्छ, सृजना गरिराख्नुहुन्छ धनगढीमा बसेर उहाँले चाहिँ कहिले चाहिँ भिडियो सिडियो देखिराखेको अवस्था हो। अब यज्ञराजजीको अहिले पछिल्ला दिनमा मैले केही देखाएको छैन नयाँ। नन्दकृष्णजीको पनि अहिले लामो लामो लामै समय भयो।
कोही पुरानै गीत गायो, ती पुराना गीतहरूको ब्याज कहिलेसम्म खाने भने के होइन? नयाँ दिनु परेन सर्जक भएपछि?
हो, त्यो अब श्रोताहरूले मूल्याङ्कन गर्छन् भने अब मैले चाहिँ नि हो यसो उसो भन्यो भने फेरि विवादमा यसो
पर्दैन, पर्दैन, किनभने पर्दैन, किन गलत कुरा गर्यो कि सत्य कुरा भन्ने हो नि त, होइन?
नै। यदि सर्जक भएपछि हेर्नुहोस्, मान्छे जहिले पनि कुनै अब यो विशेष गरी गायन क्षेत्रमा, सङ्गीतको क्षेत्रमा बुढा बुढा लता मङ्गेशकरलाई हेर्नुहोस्, अहिलेसम्म गाइराख्नु भएको छ। उहाँका नयाँ नयाँ अब अस्ति भर्खरै केही वर्ष अगाडि हाम्रो रामकृष्ण ढकालसँग पनि गाएर उहाँले प्रस्तुति दिनुभयो होइन।
त्यो बाचुन्जेलीलाई
हामीले कहिले पनि चाहिँ यसलाई स्टप गर्नु हुँदैन, मलाई त्यो लाग्छ। म स्टप गर्ने पक्षमा छैन। म अहिले पनि पछि पनि जबसम्म मेरो आवाजले मलाई साथ दिन्छ तबसम्म म गाइराख्छु।
यो डेउडा मात्रै गाउने कि अरू पनि गाइदिनु भएको छ?
मैले त हरेक किसिमका गीत गाउँछु नि। तपाईँको लोकदोहोरी पनि यो के अरे उठाइहाल्यो डोला भन्ने त्यो मैले गाएको छु।
लोकदोहोरी रेकर्ड गर्नु भएको छ?
तपाईँको यो उसमा हाङ्कु सिनेमामा गयो भने सुपरहिट दोहोरी सङ भनेर टाइप गऱ्यो भने त्यसमा चाहिँ नि भोजराज भट्टले गाएको त्यो भानुभक्त जोशी छ, उहाँले भानुभक्त जोशीले रचना गरेको त्यो गीत लोकदोहोरी रेखा जोशी र मैले गाएको छु।
याद छ दुई लाइन?
त्यो पनि याद छैन मलाई।
तपाईँ त बडा गजबको गायक हुनुहुन्छ।
त्यो म अब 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 अर्को यस्तो समयमा म चाहिँ जम्मै याद गरेर ल्याउँछु। उठाइहाल्यो डोला भन्ने त्यो गीत पनि मलाई ठ्याक्कै गाउँदाखेरि याद छैन।
ठिक छ। अनि चाहिँ यो अघि नारायण गोपालको नाम लिनुभएको थियो, नारायण गोपालको गीतहरू गाउनुहुन्छ घरमा अभ्यास यताउता?
होइन, लामो जुन शास्त्रीयमा चाहिँ अलिकता अभ्यास गर्दाखेरि राग उनका कसा छन् भने एकदमै उनको गीत गाए नै घाँटीको अभ्यास हुन्छ। हेर्नुहोस्, कुरो त्यो छ।
ए, यस रियाज गर्नुहुन्छ साँझ बिहान नारायण गोपालका गीतबाट?
नारायण गोपालका अब पुराना पुराना हिन्दी गीतहरूबाट
त्यसले गर्दा प्रोनाउन्सिएसन फरक पर्दैन? नारायण गोपालका आधुनिक गीतहरू, हिन्दी गीतहरूकोबाट तपाईँले रियाज गर्न थाल्नुभयो भने तपाईँ त डेउडा गाउने हो, खास डेउडा गाएको मुख्यतः, त्यो प्रोनाउन्सिएसनमा फरक पर्दैन?
होइन, मेरो म 5 वर्ष अमेरिकामा अङ्ग्रेजी बिहानदेखि रातिसम्म अङ्ग्रेजी बोल्ने गरेको थिएँ मैले, किनभने त्यहाँ हाम्रो भाषा त कसैले बुझ्दैन थियो, अङ्ग्रेजी बाध्य भएर बोल्नै पर्थ्यो। भनेपछि 5 वर्षसम्म मेरो यो जिब्रोमा फरक परेन भने एकछिन मैले अभ्यास गर्दैमा फरक पर्ला र मैले तपाईँको भोजपुरी पनि गीत के अरे भाषा बोलिदिन्छु म। हाम्रो डङ्गौरा के अरे दाङको डङ्गौरा भन्छ होइन, चौधरीहरू, उनको गीत गाउँदाखेरि उनकै ट्युनमा गाएको छु र त्यो ट्युन अहिले पनि मलाई आउँछ। तर चाहिँ नि आफ्नो मदर टङ चाहिँ मेरो कहिले जाँदैन। म जहाँसुकै जे
ठिक छ। तपाईँको कस्तो हुँदो रहेछ एउटा आधुनिक गीत सम्भवतः नारायण गोपालले गाएको गाइदिनु भए खुसी हुन्छु।
अहिले त मेरो आवाज मैले त
केही फरक पर्दैन, दुई लाइन केही फरक, यो कुनै प्रतियोगिता त होइन।
ठिक छ ठिक छ ठिक छ ठिक छ। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा।
आहा, यो त बडा कठिन गीत हो है, यो गाह्रो छ नि गाउन होइन,
अलिक गाह्रै छ
ठुलो तान्नुपर्छ यसमा।
एकदम। पछिल्ला उसमा त एकदमै तान्नुपर्छ स्थायीमा। अन्तरा यो भयो। यसमा चाहिँ कस्तो छ भनेपछि अलिकता घाँटी तानिन्छ। यो गीतभन्दा नि अरू गीत गाउँछु मैले, विभिन्न रागमा गाइएका गीतहरू छन् उहाँका, अनि ती गीतले अलि अभ्यास हुन्छ सरगममा चाहिँ यसो बस्दाखेरि।
डेउडामा यो नयाँ गायक गायिकातर्फ तपाईँले अलिकति प्रतिभावान देख्नुभएका को को?
अहिले अब उसरी चाहिँ नि राम्रो स्वर भएका मैले भन्दाखेरि पुष्पा बहिनी एकदम राम्रो, पुष्पा बोहरा, उहाँले राम्रो, रेखा जोशी, अनि अर्को दिपा बोहरा, उहाँको पनि एकदम मिठो आवाज छ हेर्नुहोस्, उहाँले राम्रो गाउनुहुन्छ।
पुष्पा बोहरा, रेखा जोशी,
अनि गौरी भट्ट, र मलाई खास गरेर हरिना साउद भन्ने एकदमै राम्रो लाग्छ। हरिना साउद पहिला हामीभन्दा अलिकता पछिल्लो पुस्तामा हो, तर उहाँले धेरै मिठो गीत गाउनुभएको छ, उहाँको आवाज पनि धेरै राम्रो। अर्को एकजना बहिनी हुनुहुन्छ पवित्र भण्डारी भन्ने, पवित्र भण्डारीको ठाडी भाका साह्रै मनपर्छ मलाई। उहाँले एकदम टिपिकल टाइपले यति सुन्दर टाइप
त्यो माइतै बसनाले रोज्याको घरबारी छुट्यो भन्ने उहाँको गीत त सुपरहिट गीत हो।
हो मिठो प्रकारले उहाँले प्रस्तुत गर्नुभएको छ। अरू अब अहिले पछिल्ला दिनहरू को को छन्
मेलतिर पनि भनौँ, केटाहरूतिर, पुरुष गायकतर्फ सबै महिलै महिला भए।
हो होइन, पछिल्ला दिनहरूमा भाइहरू राम्रो राम्रो गायकहरू छन् तपाईँको एकदमै चाहिने अहिलेका गायकहरू जस्तै अब महेश आउजीले पनि राम्रो गाउनुहुन्छ।
हो,
अनि त्यस्तै प्रकारले त्यो सूर्य विरही साउन्ड, सूर्य विरही भाइको राम्रो आवाज छ एकदम, उहाँले पनि राम्ररी गाउनुभएको छ।
सूर्य विरही।
चक्र बम, उहाँले पनि मजाले, उहाँको प्रस्तुति पनि एकदमै चाहिने अहिले एकदम राम्रो छ। त्यस्तै प्रकारले अरू पछिल्ला दिनमा
डेउडा गीत निकाल्न महँगो छ है, कति पर्छ एउटा गीत?
होइन, डेउडा कि लोकगीत कि सबै एउटै हो, धेरै कस्ट एउटै हो।
कस्ट एउटै हो।
अब बजाउनेले जति चार्ज अरूमा गर्ने हो, डेउडा भनेर कम गर्ने होइन, सबै उस्तै हो। त्यसमा चाहिँ नि
एउटा गीत रेकर्ड गर्न कति खर्च आउँदो रहेछ?
त्यो त हेर्नुहोस्, अब तपाईँको कुन स्टुडियोमा तपाईँले रेकर्ड गर्नुहुन्छ र मान्छेसँगको सम्झौता कस्तो हुन्छ त्यो फरक फरक छ, यत्तिकै छैन।
यति नै भन्ने ठ्याक्कै छैन।
कसैमा बढी हुन्छ, कसैमा कम हुन्छ। त्यो विशेष गरी पैसा लाग्ने भनेको एरेन्ज गर्दाखेरि एरेन्जमा चाहिँ नि कसैले बढी लिन्छन्, 20-25 हजार, कसै 30 हजारसम्म पनि लिइदिन्छन्। अनि त्यसपछि आउँछ तपाईँको स्टुडियो चार्ज, अनि बाजाको चार्ज अलग, अनि त्यसपछि कहिलेकाहीँ अब त्यो गायिकाहरूलाई पनि पे गर्नुपर्ने हुन्छ। त्यो अनुसारले सबै कुल मिलाएर कस्तो खालको गीत छ र स्टुडियोमा उनीहरूले कसरी उ गरेको छ त्यो फरक फरक हुन्छ।
अब यो डेउडामा तपाईँको सपना के त?
मेरो सपना के हो भनेपछि यो डेउडामा जुन मैले दिएको योगदान छ, यो हाम्रा पछिल्ला पुस्ताहरूले यसलाई चाहिँ नि निरन्तरता दिउन् र हाम्रो संस्कृति जोगिरहोस्। यसलाई चाहिँ नि अझै यसमा कसैले सुधार ल्याइदियो भने अझै राम्रो हुन्थ्यो र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिसाबले हाम्रो डेउडा संस्कृतिलाई बनाउने मेरो सपना हो
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा व्यापक बनाउने, त्यसको निम्ति अभियानै थाल्नु पर्यो नि त।
एकदमै। यसको अभियान थाल्दैछु। अब सबै ठाउँ हामी विदेशतिर जान्छौँ, डेउडा गीत गाउँछौँ, यहाँ पनि कार्यक्रम गर्छौँ।
यो एकल रूपमा भयो, सङ्गठित रूपमा भएन।
सङ्गठित रूपमा अहिले कलाकार मञ्च जागेको छ। कलाकार मञ्चमा हाम्रो राजेन्द्र बिपी, राजेन्द्र शाह छ।
डेउडा कलाकारहरूको मन छ।
अहिले एकदम ठुलो एउटा चाहिँ भर्खरै तपाईँको 6-7 महिना अगाडि सुरु भएको कलाकार मञ्च गठन भएको छ।
ए
अब कलाकार मञ्चले चाहिँ विभिन्न अभियान चाल्ने भनेर हामीलाई चाहिँ प्रतिबद्धता जनाएको छ। म त्यसको सल्लाहकार हुँ र अब
ए पक्कै पनि यसले राम्रो काम गर्नेछ।
सम्भवतः आउँदा दिनहरूमा डेउडाको लोकप्रियता बढ्नेछ। अहिले त फिल्महरूमा पनि आउन थाले, मतलब यता पूर्वका,
हो, एउटा डेउडा गीत नाली फिल्मै नचल्ने भइसक्यो।
अब त्यही त हो नि, पूर्वतिरका साथीहरूले अब यसमा चाहिँ अलिकता चाहिँ इन्ट्रेस्ट जगाउँदैछन् र यहाँका अरू बासिन्दाहरूले पनि डेउडाको बारेमा अलिकता चाख राख्दैछन्। त्यस कारणले मलाई लाग्छ डेउडा, मेरो सपना के हो भने डेउडालाई व्यापक बनाउने, यसले चाहिँ हाम्रो पहिचान, हाम्रो यो त नेपाली संस्कृति हो नि।
ठिक हो।
हामीले कहिलेकाहीँ यसलाई चाहिँ नि एकाग्र टाइपले हामीले सुदूरपश्चिमको भनेर छुट्याए जस्तो हुन्छ। यो नेपाली संस्कृति हो, नेपाली संस्कृति एउटा पार्ट हो सुदूरपश्चिमको संस्कृति। त्यस कारणले यसले चाहिँ नि व्यापक रूप लियो भने सबैले यसको आनन्द लिन सक्थे भन्ने मलाई लाग्छ।
ठिक छ। म जाँदा जाँदै मेरै अनुरोधमा त्यही पैया गुणन लागे दुई लाइन गाइदिनुहोस् अनि छुट्यौँ।
पैया गोडा लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला अब छुटन लाग्या, धोइदिने कोही छैन टोपी मैलै धोती मैलै धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मर्न्याको रोइदिने कोही छैन।
एकदम राम्रो, साह्रै खुसी लाग्यो, आइदिनु भयो, समय दिनुभयो, हार्दिक धन्यवाद।
तपाईलाई पनि धेरै धेरै धन्यवाद। यसरी मलाई चाहिँ नि यो मौका दिनुभएकोमा साह्रै धन्यवाद दिन चाहन्छु।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।